सवारी ज्यान सम्बन्धी कसुरमा थुनामा रहेका झाक्री प्रकाश भुजेल धरौटी बुझाएर रिहा भएका छन्। उच्च अदालत पाटनका न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले बिहिबार झाँक्रीलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। आदेशपछि बिहिबार उनी धरौटी बुझाएर रिहा भएको काठमाडौँ प्रहरी परिसरकी प्रवक्ता पूर्णिमा कुमारी चन्दले जानकारी दिइन्। काठमाडौँको शङ्करापुरमा गत कार्तिक 28मा भुजेलले चलाएको बा 19 प 2605 नम्बरको कारले बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा कागेश्वरी मनोहरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटी र उनकी पत्नी किसानुमाया नगरकोटी गम्भीर घाइते भएका थिए। दुवैजनाको ग्रान्डी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। भुजेलले चलाएको कार मोटरसाइकललाई समेत ठक्कर दिएर पसलको सटरमा ठोकिएको थियो। हिरासतमा रहेका बेला उनको परिवारसँग सहमति भएको थियो।